साथीहरू नमस्कार। आज 2082 साल चैत्र महिनाको 26 गते गुरुबारको दिनको नेप्से अपडेट लिएर फेरि पनि तपाईहरू समक्ष उपस्थित भएको छु। तपाईहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 48.71 यानि कि 1.73 प्रतिशतले वृद्धि भएर 2851.24 बिन्दुमा बन्द भएको छ। आज सुरुदेखि नै बायरहरू एकदम नै हाबी देखिन्छन्, पुरै सेलरलाई बायरले डोमिनेट गरेको देखिन्छ। आज 251वटा कम्पनीको मूल्य बढेको छ भने 16वटा कम्पनीको मूल्य घटेको छ र एउटा कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन भएन। आज टप गेनरमा एएनएलबी, आरएसएमएल, बिजेएचएल, आरएलइएल, एसओएचएल रहेका छन् भने टप लुजरमा आज सबै डिबेन्चर र बन्डहरू मात्रै छन्। आज टप टर्नओभरमा एनएचपिसी, रिडी, एचआरएल, एनआरएन, एसआई प्यानलको आएको छ भने टप भोल्युम चाहिँ पिआरएसएफ, एनएचपिसी, रिडी, केबिएल र एकेजेसिएलमा आएको छ। त्यस्तै टप ट्रान्सकेसनमा एसओएचएल, एचआरएल, एनएचपिसी, बिजेएचएल र एसआई प्यानलको आएको छ भने आज 9 अर्ब 91 करोड 92 लाख 10,211.24को टर्नओभर आएको छ। यो बढ्दै गरेको मार्केटमा टर्नओभर पनि बिस्तारै ग्रेजुअली बढ्दै गइरहेको देखिन्छ। यो एकदम नै राम्रो मानिन्छ। करिब करिब 10 अर्ब बराबरको टर्नओभर आउँदै गर्दा 4 अर्ब 83 करोडको टर्नओभर चाहिँ 50%को टर्नओभर चाहिँ हाइड्रो पावर सेक्टरमै छ। कमर्सियल बैङ्कमा हिजोको भन्दा अलिकता बढेको छ, 83 थियो, आज 95 छ। त्यस्तै गरेर डेभलपमेन्ट बैङ्कमा पनि 32बाट 48 छ, फाइनेन्समा 17बाट 21 पुगेको छ भने त्यस्तै सबैमा टर्नओभर सामान्यतया वृद्धि भएको छ। आज ब्याङ्किङ 1.24, डेभलपमेन्ट ब्याङ्क सामान्य वृद्धि 0.78, finance 1.47, hotel and tourism 2.39, hydro power 2.70, investment sector 1%, life insurance 0.99, manufacture 2.58, micro finance 1.20, mutual fund 0.13, non life 1%, other index 3.43%, trading index 0.62% गरेर आज सबै सेक्टरहरूमा हरियाली रहेको छ। आज सबैभन्दा बढी अदर इन्डेक्स बढेको छ, त्यसपछि गएर manufacture, hydro power index, hotel index बढेको छ 2%भन्दा बढी भने ब्याङ्किङमा, फाइनेन्समा, इन्भेस्टमेन्ट सेक्टर, माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्समा चाहिँ 1%भन्दा बढीको वृद्धि छ भने अरूमा सामान्य खालको वृद्धि रहेको देखिन्छ। आज स्क्रिप्टहरूमा 10% र 9%ले बढ्ने पनि छन्, 6देखि 5%, 4%, 3%ले बढ्ने कम्पनीहरूको मात्रा धेरै छ। आज घट्नेहरूमा सबैभन्दा बढी चाहिँ 2.55%ले एसजिएससी घटेको छ। कर्पोरेट बैङ्क, युएलबिएसएल, टिबिसिएल, निका, एसआई प्यानल, भगवती, मकर, जेएसपिएल, मातृ, डोल्टी, एमएसएचएल, केबिएसएच, एसएबिबिएल, केएसबिबिएल र युएनएल रहेका छन्। ल एलिगेटर मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, क्यान्डल चाहिँ यो लिप्स र तिथभन्दा माथि बसेको खण्डमा फेरि बुल चाहिँ रिज्युम हुन्छ भनेको थिएँ। आज क्लियर कट बुल चाहिँ रिज्युम भएको छ। फेरि एलिगेटर चाहिँ वेकअप फेजमा प्रवेश गरिसकेको छ स्लिपिङबाट। चाहिँ लिप्स र तिथ चाहिँ यसरी ठाडो भएर माथि जानुपर्ने हुन्छ बुल चाहिँ आउनुको लागि भने क्यान्डलहरू माथि माथि बस्दै जानुपर्ने हुन्छ। त्यो जाने पनि देखिएको छ, टर्नओभरले पनि साथ दिएको छ भने क्यान्डल पनि एकदम नै बुलिस क्यान्डल बनेको छ भने यसमा चाहिँ विलियम एलिगेटरबाट नेप्से चाहिँ अब वेकअप फेजमा प्रवेश गरिसकेको छ। इटिङ फेजमा प्रवेश गर्नको लागि अब यसका लिप्स, तिथ र ज चाहिँ माथितिर फर्किनुपर्ने हुन्छ। गप्पी मल्टिपल इन्डिकेटरबाट पनि नेप्से चाहिँ पोजिटिभ भइसकेको छ, सबै लाइनहरूभन्दा माथि आइसकेको छ। यिनी लाइनहरूले रातो लाइनहरूमा हुक बनाएर माथि फर्किँदैछन्, क्यान्डल पनि माथि बसिसकेको छ भने गप्पी मल्टिपल इन्डिकेटरबाट पनि आज नेप्से चाहिँ बुलिस चरणमा प्रवेश गरिसकेको छ। अब यी लाइनहरू माथि माथि जाने र राता लाइनहरू पनि माथि माथि जाने र क्यान्डल पनि माथि माथि गएको खण्डमा अब चाहिँ नेप्सेमा बुल आउन सक्ने सङ्केत गरेको छ गप्पी मल्टिपल इन्डिकेटरले। क्लाउडबाट हेर्दा यो सपोर्टबाट क्लाउडलाई सपोर्ट बनाएर क्यान्डल माथि माथि गइरहेको छ, ल्यागिङ स्पान सिधा माथि गइरहेको छ, क्यान्डलहरू यी क्यान्डलहरूभन्दा पनि माथि जाने तर्खरमा गरिरहेको छ। र यसमा चाहिँ क्यान्डल यो बेसलाइन र बेसलाइनभन्दा पनि माथि गएर बसेको छ भने कन्भर्जिङ लाइनभन्दा पनि माथि बसेको छ र तर चाहिँ यहाँ थर्ड सेल सिग्नल चाहिँ आएको देखिन्छ, थर्ड सेल सिग्नल चाहिँ आएको देखिन्छ इचिमोकु क्लाउडबाट हैन। अब भोलि पनि क्यान्डल चाहिँ माथि नै बस्न सकेको खण्डमा, भोलि नै क्यान्डलहरू माथि नै बस्न सकेको खण्डमा यो कन्भर्जिङ लाइन फेरि बेस लाइनबाट माथि चाहिँ जान, बेस लाइनलाई तलबाट माथि काट्नेछ भने यो चाहिँ कम्प्लिटली इन्भ्यालिड हुनेछ। तर आज क्यान्डल माथि बसे तापनि यसले चाहिँ थर्ड सेल सिग्नल दिएको कारणले गर्दा अलिकता आज इचिमोकु क्लाउड चाहिँ नेगेटिभ चाहिँ देखिन्छ। यद्यपि भोलिको क्यान्डल चाहिँ माथि नै बस्न सकेको खण्डमा फेरि यो थर्ड सेल सिग्नल पनि कम्प्लिटली इन्भ्यालिड हुने देखिन्छ। अब टर्नओभर राम्रो छ, क्यान्डल एकदम बुलिस माराबजु क्यान्डल बनेको छ भने यो चाहिँ माथितिरकै यात्रामा लाग्ने देखिन्छ। इचिमोकु क्लाउडबाट मात्र थर्ड सेल सिग्नल आएको छ, अन्य चाहिँ अब रूपमा चाहिँ पोजिटिभ छ। नेप्सेलाई प्राइस एक्सनबाट हेर्दा एकदम नै राम्रो देखिन्छ। यसले यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आइसकेपछि माथि छ। अब यसको यो डिमान्ड जोन एकदम 1800 भन्दा माथिको लेभलमा प्रवेश गरिसकेको छ भने यो ट्रेन्ड लाइनलाई क्रस गरेर 2854 भन्दा माथि बस्यो भने त एकदम नै बुल चाहिँ कम्प्लिटली रिज्युम भएको मानिनेछ भने एकदम स्ट्रङको साथमा चाहिँ गइरहेको छ। प्राइस एक्सनबाट नेप्से चाहिँ पोजिटिभ देखिन्छ, नेगेटिभ देखिँदैन। मैले तपाईहरुलाई भनेकै छु कि 2780 भन्दा माथि बस्दासम्म हामी नेप्सेमा पोजिटिभ हुन्छौँ भनेको थिएँ। 2780 भन्दा माथि बसेको थियो हिजो, नेप्सेले चाहिँ के गर्यो त भन्दा आज एकदमै बुलिस यात्रा चाहिँ कायम गरेको देखिन्छ प्राइस एक्सनबाट। अब हामी प्राइस एक्सनमा सदा चाहिँ हामीले चाहिँ हेर्ने भनेको यही पोइन्ट हो। 2890 देखि 2900 को पोइन्टमा चाहिँ कस्तो रियाक्सन गर्छ त्यो हेरौँ। त्यसपछि त्यसबाटै फर्किन थाल्यो भने हामी चाहिँ एक्जिट हुनेछौँ, अन्यथा त्योबाट भन्दा माथि गयो भने 3000 को लेभलमा हेर्नेछौँ। 3000 को लेभललाई तोडेर माथि जान सकेन भने दुईवटा रातो क्यान्डल बन्यो भने हामी त्यसबाट निस्किनेछौँ है। प्राइस एक्सनबाट पनि नेप्से अहिले तत्काललाई पोजिटिभ देखिन्छ। इन्डिकेटरबाट हेर्दा क्लियर कट 9 डेको मुभिङ एभरेजले 21 डेको मुभिङ एभरेजलाई क्रस गरिसकेपछि यहाँ चाहिँ बाई सिग्नल आएको छ भने अब 44 डेको मुभिङ एभरेजभन्दा माथि 2874 भन्दा माथि बसेको खण्डमा नेप्सेमा चाहिँ बुलिस यात्रा सुरु भएको मान्न सकिन्छ। म्याक्डीबाट पनि पोजिटिभ हुँदैछ, टर्नओभर चाहिँ राम्रो आउँदैछ बिस्तारै। र अर्को कुरा चाहिँ म्याक्डीमा यो चाहिँ बाई सिग्नलको तर्खरमा छ। अब एक दुई दिनमा बाई सिग्नल आउन सक्छ भने आरएसआई 55 कोमा गइसकेको छ, ट्रेन्डिङ जोनमा प्रवेश गरिसक्यो, ओबिबीबाट पैसा चाहिँ इन्जेक्ट भएको देखिन्छ भने इन्डिकेटरबाट राम्रो देखिन्छ। ल बोलिन्जर ब्यान्डबाट हेर्दा मिड ब्यान्डलाई आज ब्रेक गरेर माथि गएको छ, मिड ब्यान्डलाई ब्रेक गरेर माथि गएको छ, यो चाहिँ राम्रो हो। अब चाहिँ मिड ब्यान्डभन्दा माथि नै सस्टेन हुन सकेको खण्डमा 2988 यसको चाहिँ बोलिन्जर ब्यान्डबाट रेजिस्टेन्स छ, यो लेभलमा चाहिँ हामी रेजिस्टेन्स हेर्नेछौँ। अब भोलिको दिनमा यो मिड ब्यान्डभन्दा माथि नै सस्टेन गर्नु पर्यो नेप्से, ए होइन यसलाई चाहिँ ब्रेक गर्न सकेन तल फर्क्यो भने अलिकता नेप्सेमा चाहिँ साइडवेज ट्रेन्ड चाहिँ चल्नेछ। बोलिन्जर ब्यान्डबाट पनि नेप्से पोजिटिभ भइसकेको छ, मिड ब्यान्डभन्दा माथि गएको छ भने अबको टार्गेट भनेको चाहिँ अप्पर ब्यान्डको चाहिँ टार्गेट हुनेछ। अदर सेक्टरमा आज राम्रो बुलिस रिज्युम भएको छ। 9 डे भन्दा माथि 9 डेभन्दा माथि गएर बसेको छ। यो सप्लाई जोनलाई ब्रेक गरेर माथि गयो भने मात्र हामी अदर सेक्टरमा बुलिस हुनेछौँ, अन्यथा चाहिँ अदर सेक्टरमा अहिले तत्कालको लागि त्यस्तो छैन। यसमा एनआरआइसी र एचआरएललाई चाहिँ सेलिङ अपर्च्युनिटीको लागि हेर्नुहोला। यो चाहिँ रिज्युम भइरहेको छ, अलिकता माथि गयो भने सेलिङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। नन लाइफ चाहिँ डिमान्ड जोनबाट माथि जाँदैछ। जब यो नन लाइफले यो लेभललाई ब्रेक गरेर फेरि माथि गयो भने यसको यात्रा चाहिँ 13,705तिरको यात्रा हुनेछ अबको भने नन लाइफ यो लेभलभन्दा माथि गएपछि हामी पोजिटिभ हुनेछौँ। अहिले तत्कालको लागि हामी वेट गर्न सक्छौँ। त्यस्तै गरेर माइक्रो फाइनेन्समा 9 डेको मुभिङ एभरेज र 21 डेको मुभिङ एभरेजभन्दा माथि गएको छ भने यो चाहिँ डिमान्ड जोनबाट माथि फर्किँदैछ भने माइक्रो फाइनेन्स चाहिँ पोजिटिभ भइसकेको छ। आरएसआई ट्रेन्डिङ जोनमा छ। यसमा चाहिँ म्याक्डीमा बाई सिग्नल आउन लागिरहेको छ भने ओबिबीबाट सामान्य पैसा छिरेको छ भने यो बिस्तारै पोजिटिभ हुँदैछ। यो सेक्टरलाई तपाईँहरूले राम्रोसँग वाच गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चर सेक्टर त एकदम नै बुलिस चरणमा छ हैन। यसमा भएका जेनजी स्टकहरू राम्रो चलेका छन्, यसमा चाहिँ तपाईँहरू ट्रेड गर्न सक्नुहुन्छ, यो चाहिँ राम्रो छ। त्यस्तै गरेर लाइफ इन्सुरेन्स के छ, लाइफ इन्सुरेन्समा पनि बुल रिज्युम हुँदैछ, सप्लाई सपोर्ट जोनबाट माथि गइरहेको छ। 9 डे भन्दा माथि बसिसकेको छ भने अब 21 डे 44 डे भन्दा माथि बस्न थाल्यो भने लाइफ इन्सुरेन्समा पनि बुल सुरु हुनेछ। इन्डिकेटर पोजिटिभ भइसकेको छैन, लाइफ इन्सुरेन्समा अलिकता 1-2 दिन अझै लाग्न सक्ने देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर आज क्लियर कट पोजिटिभ देखिएको छ, क्लियर कट पोजिटिभ देखिएको छ। 44 डे र 9 डेको मुभिङ एभरेजभन्दा माथि बसेको छ र इन्डिकेटरहरू ओबिबी एकदम नै पोजिटिभ छ। म्याक्डीमा बाई सिग्नल आउन थालेको छ भने यो पनि आरएसआई पनि ट्रेन्डिङ जोनमा प्रवेश गरिसकेको छ भने इन्भेस्टमेन्ट सेक्टर भोलिबाट बुलिस हुन सक्ने देखिन्छ। हाइड्रो पावर सेक्टर एकदम नै बुलिस छ, फेरि यो सप्लाई जोनको आसपासमा पुगिसकेको छ। 4012 छ भने 4065मा यसको सप्लाई जोन छ। यो सप्लाई जोनलाई ब्रेक गरेर गयो भने hydro power sector all time हाईमा जानेछ, होइन भने हाइड्रो पावर सेक्टरमा फेरि यसमा के हुन सक्छ भन्दा यो लेभलबाट फर्किन सक्छ। इन्डिकेटर आरएसआई 61को लेभलमा ट्रेन्डिङ जोनमा पुगिसकेको छ। म्याक्डीमा हल्का विकनेस चाहिँ छ तर बाई सिग्नलको तयारी गरिरहेको छ। ओबिबीबाट पैसा छिरिरहेको छ, ओबिबीबाट पैसा छिरिरहेको छ भने यो चाहिँ बिस्तारै पोजिटिभ हुनसक्छ। यसमा चाहिँ प्राइस चाहिँ यो हाईको लेभलमा पुगिसक्दा पनि आरएसआई अलिक तलै भएको कारणले अलिकता यसमा गाह्रो छ कि भन्ने हो, मोमेन्टम लुज भएको हो कि हाइड्रो पावरमा भन्ने देखिन्छ। यद्यपि प्राइसहरू राम्रै बढेको छ भने प्राइस चाहिँ राम्रै बढेको देखिन्छ। अल टाइम हाई यसलाई ब्रेक गरिसकेपछि हाइड्रो पावर सेक्टरमा चाहिँ एकदम नै मोमेन्टम बढेर जानेछ। हाइड्रो पावर सेक्टर पोजिटिभ नै छ। होटल सेक्टर बुलमा गइसकेको छ, रेजिस्टेन्स लेभलमा छ। यसले चाहिँ यसलाई ब्रेक गरेर माथि सस्टेन भयो, यसरी माथि जाने, रिटेस्ट गरेर फेरि माथि जान सक्छ, अल टाइम हाईमा जान सक्छ होटल सेक्टर। यसमा हेर्नुहोला इन्डिकेटर पनि पोजिटिभ भइसकेका छन् भने यो चाहिँ सप्लाई जोनमा छ। यसमा ब्रेक गरेर माथि गयो भने होटल सेक्टर चाहिँ बुलिस हुन सक्छ। यसमा भएका स्टकहरू हेरेर तपाईँहरूले आफ्नो रणनीति बनाउन सक्नुहुन्छ। फाइनेन्स सेक्टरमा 9 डेको मुभिङ एभरेजभन्दा माथि गएर बसेको छ। 21 डेको मुभिङ एभरेज 44 डेको मुभिङ एभरेजभन्दा माथि जान सकेको खण्डमा मात्रै फाइनेन्समा बुल आउनेछ। अहिले चाहिँ ट्रेन्ड चाहिँ लुज छ, टर्नओभर पनि एकदम कम भएको कारणले फाइनेन्समा अझै पोजिटिभ हुन सकिएको छैन। फाइनेन्सलाई वेट गर्न सकिन्छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पोजिटिभ भइसकेको छ, डेभलपमेन्ट ब्याङ्क राम्रो छ। आज चाहिँ 9 डे र 44 डेको मुभिङ एभरेजभन्दा माथि गएर क्यान्डल बसिसकेको छ। इन्डिकेटर चाहिँ 50भन्दा माथि ट्रेन्डिङ जोनमा गइसकेको छ। म्याक्डीमा ट्रेन्ड चाहिँ लुज छ तर चाहिँ बाई सिग्नलको तयारी गरिरहेको छ। ओबिबीबाट पैसा छिरेको छ भने डेभलपमेन्ट ब्याङ्क चाहिँ पोजिटिभ नै देखिन्छ। ब्याङ्क चाहिँ आज 9 डेको मुभिङ एभरेजभन्दा माथि बसिसकेको छ। 44 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथि गएको थियो हैन, फल्स ब्रेक डाउन गरेर फेरि माथि रिज्युम भएर माथि गएको थियो भने अब चाहिँ ब्याङ्कमा एउटा राम्रो मुभ आउन सक्छ। ब्याङ्कका स्क्रिप्टहरू चाहिँ हेर्न सक्नुहुन्छ।
EMA cross 5 and 30 डेजबाट हेर्दा, EMA cross 5 and 30 डेजबाट हेर्दा यो ठाउँमा सेल सिग्नल आएकोमा इएमएमा अब चाहिँ यसमा फेरि बाई सिग्नलको तयारी गरिरहेको छ। क्यान्डल चाहिँ 5 डेको मुभिङ एभरेजभन्दा माथि र 13 डेको मुभिङ एभरेजभन्दा माथि गएर बसिसकेको छ भने भोलि माथि बसेको खण्डमा क्यान्डल यसमा चाहिँ बाई सिग्नल चाहिँ आउने देखिन्छ। यसले चाहिँ 13 डेको मुभिङ एभरेजले, 5 डेको मुभिङ एभरेजले 13 डेको मुभिङ एभरेजलाई क्रस गरेर फेरि माथि गएको खण्डमा यसमा चाहिँ बाई सिग्नल आउने देखिन्छ। इएमएबाट पोजिटिभ भइसकेको देखिन्छ। प्राइस एक्सनबाट नेप्से चाहिँ 2780 भन्दा माथि बस्नु एकदम नै पोजिटिभ हो। 2780 भन्दा माथि बसेको खण्डमा हामी चाहिँ यसरी हायर हायर लोकै चरणमा चाहिँ प्रवेश गरेका छौँ फेरि, होइन? यो लोभन्दा माथि नै गइसकेपछि बुल रिज्युम भएको छ। अब 2850 को हाराहारीमा पुगिसकेको छ, 51को हाराहारीमा पुगिसकेको छ भने भोलि 2860 भन्दा माथि बसेको खण्डमा नेप्सेमा फेरि बुल चाहिँ रिज्युम हुनेछ भने हामी यो लेभलमा फेरि 2900को लेभलमा फेरि चाहिँ एकचोटि नेप्से चाहिँ के गर्छ, कस्तो प्रतिक्रिया गर्छ, त्यो कुरा चाहिँ हामी हेर्नेछौँ। अनि मात्र त्यसपछिको फर्दर स्ट्राटेजी गरौँला। अहिलेलाई नेप्से एकदम नै बुलिस चरणमा छ। तपाईँहरू चाहिँ होल्ड गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ, होइन? इन्टरडे पनि गर्न सक्नुहुन्छ। आफ्नो स्क्रिप्ट हेरेर आफ्नो रणनीति बनाएर अगाडि बढ्नुहोला। नेप्से चाहिँ पोजिटिभ छ। टप 10 ब्रोकरहरूले के गरेका छन् त्यो पनि हेरौँ। आज 58 नम्बर ब्रोकरले एग्रेसिभ बाई गरेको छ, 58.84 प्रतिशतको बाई छ। 42बाट 55.80% एकदम नै एग्रेसिभ बाई छ। 34बाट 46.87 एग्रेसिभ सेल छ। 45बाट 47.71 एग्रेसिभ सेल छ। 48बाट 45.74 एग्रेसिभ सेल छ। 49बाट 43.90 एग्रेसिभ सेल छ। 57बाट 53.23% एग्रेसिभ बाई छ। 44बाट 50.24 सामान्य बाई छ। 35बाट 38.10% एग्रेसिभ सेल छ। 38बाट 44.30 एग्रेसिभ सेल छ भने आज एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरबाट सेल छ भने चारवटा ब्रोकरबाट बाई छ भने 58 र 42 सबैभन्दा बढी कारोबार गर्ने ब्रोकर दुईवटा ब्रोकरबाट चाहिँ अत्यधिक बाई देखिन्छ। सेक्टर आउटलुक हेर्दाखेरि हाइड्रो पावर सेक्टर एक नम्बरमै छ, म्यानुफ्याक्चर छ, त्यसपछि अदर सेक्टरहरू छन्। यी तिनवटा सेक्टरहरू चाहिँ अहिले सर्ट टर्मको लागि चाहिँ उपयुक्त हुन सक्छन्। हस्त साथीहरू, फेरि अर्को दिन नेप्से अपडेट लिएर उपस्थित हुनेछु। अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।